सँगले फुल्यो है। चौबिस डढिसक्यो, कस्तो मजाले फुल्यो है। ठुलो भयो एउटाले पेट हल्लाउनु पऱ्यो। नमस्ते, आज खाना लिएर म आइसकेको छु। यहाँ माघे सङ्क्रान्तिको स्पेसल कोदोको रोटी र जरा पनि छ है। अनि ह्याप्पी माघे संक्रान्ति हजुरहरूलाई। याले सम्बत 5083 सुरु हुन्छ माघदेखि, त्यही भएर अब तपाईँहरूको अगाडि खाना सुरु गर्छु। तातो तातो सेलाइ पनि जान्छ, के कस्तो लाग्छ हजुरहरूले अन्तिमसम्म हेरेर कमेन्ट लाइक गरिदिनु होला। नयाँ दर्शकबिन हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै अब खाना सुरु गरेँ। यहाँ बाख्रामा चाहिँ मैले यो किमा पनि एड गरेको। अनि यो थोरै खायो भने दबाई, धेरै खायो भने सबाई हुन्छ भनेर यो नि थोरै लिएको छु है कोदोको जाँड। दामी हुँदो रहेछ किमा। अन्डा, चेस पहिला भने मुखमै लाँदो रहेछु हजुरहरूलाई कोदोको स्पेसल। मेरो भिडियोमा हेर्छु मुखको वरिपरि भात जहिले हुन्छ त। अर्को नि खोर्सानी सुरु गरौँ के बेलो यो त। यो चाहिँ मेरो धेरै छ हौ सेलरोटी, मैले चुड्यो है कोदोको सेलरोटी। हजुरहरूलाई पनि हजुरहरूलाई भन्यो देखायो, यतै मुखतिर ल्यायो, के गर्नु दिनु। मुखले मात्रै। दामी भएको छ रोटी चाहिँ मिठो। यो चाहिँ कोदोको रोटी है, अहिले मिठो भएको छ न। जरा पनि खानुपर्ने, के केमा अटाउनु, त्यसै त्यही भएर मैले कमै भात ल्याएको।
यो त सेलाएको त खानु अरे, बेलुका उसिनेर बिहान खान्छ, तर यो चाहिँ मैले ताजा ताजै उसिनेको।
सब जग्गा गेरबीमा त गेरबी छ भने देऊ न। यो नौकै खान्छ, म त उकाएर खान्छु, बोक्रा खाँदिनँ। यो चाहिँ होइन, किमा चाहिँ मिठो भयो यसको। यस्तो गरेर एकदम मिठो छ कोदोको रोटी। आजको खाना चाहिँ खाइसकेको छु। हजुरहरूले पनि माघे संक्रान्ति राम्ररी मनाउनु भयो होला र राम्ररी मनाउनुहोस् होस् है त भन्दै बिदा चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँ है त।